हेलो नमस्ते साथीहरूमा है त। आज फेरि यो डुलुवा ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ एभ्री डे वकिङ गर्ने क्रममा चाहिँ कहिले वकिङ गर्छु, कहिले साइक्लिङ गर्छु होइन। साइक्लिङ गर्ने क्रममा चाहिँ अहिले यो पार्क आउने ठाउँमा चाहिँ एउटा ब्रिज छ होइन। त्यो ब्रिजमा चाहिँ ट्रेल क्लोज भनेको थियो, आजभोलि चाहिँ त्यो खोलिदिएको छ। त्यसले गर्दाखेरि घरबाट यहाँसम्म आउँदाखेरि ठ्याक्कै 35 मिनट लाग्छ साइक्लिङ आउँदा। अब हिँड्दा त 2-3 घन्टै लाग्छ होला। अनि यहाँ साइक्लिङ गर्दै गर्दै आउँदा कहाँ आइपुग्ने रहेछ भनेर म पनि सरप्राइज के, कहाँनिर यहाँहरूलाई देखाउँछ है त। अनि यहाँबाट हो आउने, यहाँबाट आउँदै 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 त्यहाँसम्म छ क्लोज इन्डिङ बाटो होइन। अझै त्यहाँबाट बन्दैछ अझै अगाडिको लागि। अनि यसो गरेर आएको त यहाँ त पिकनिक खाने ठाउँ के। अस्ति नै हामी नुवाकोट वनभोज कार्यक्रम भएको थियो, यो पार्कमा आइपुग्दो रहेछ के। अब चाहिँ फेरि यहीँबाट नफर्किकन हामी फेरि यस्तोरी पार्कै पार्क डुलेर फेरि उता जोडिन्छ यो बाटो, त्यहाँ जान्छौँ। आज चाहिँ बुढाबुढी आएको, म एक्लै आएन आज चाहिँ। मेरो बुढो चाहिँ कता गइसक्नु भयो कुनि, मिडियामा आउनुहुन्न के। अनि हेर्नु त साथी हो, पिकनिक खाने स्पोटहरू कति मजाको छ, कति ठुलो एरिया छ। ऊ मान्छेहरू यहाँ हेर त, अहिले बच्चाहरूको छुट्टी छ होइन, त्यसले गर्दाखेरि ड्राई पिकनिक गरेर आएको होला नि, यहाँ बसेर खाने शीतलमा। अनि यहाँ चाहिँ केटाकेटीहरू खेल्ने, विशेष गरेर बेलुका ल्याउँदो रहेछन् कि प्यारेन्ट्सहरूले। गाडी यसरी यहाँ राख्यो, बच्चाहरू यहाँ खेल्ने, आफू र आनन्दसँग बस्ने। कति मजाको हरियो फाँट यता पनि छ पिकनिक खाने ठाउँ। यहाँ त माछाको स्टल पनि रहेछ। एउटा हातले साइकल चलाएको छु, एउटा हातले फोन समातेको छु, यस्तै छ जिन्दगानी। यो पार्कमा आउँदा चाहिँ मेन गेट, मेन बाटो त्यता हो, अनि मेन गेट यहाँ हो, यहाँबाट यसरी जाने हो नि त।
पहिला आउँदा चाहिँ एक्लै आएको भएर म यहाँबाट फर्किँदै गर्दा यो नेचर सेन्टर देखेँ होइन। अनि बच्चाहरूको ग्रुपै गरेर टिचरले हो कि कसले हो यो जङ्गलभित्र लग्यो, यो पुलतिर होइन। अनि हामी पनि जानु पाउँछ पाउँदैन, साइक्लिङ गरेर ऊ त्यहाँसम्म त गएँ, फेरि एक्लै जानु डर लाग्यो। आज चाहिँ बुढो पनि आएको भएर आज चाहिँ हामीले साइकल यहाँ राखेर जाँदैछौँ है।
कस्तो रहेछ है त यहाँ चाहिँ। अब नेपालको जस्तो जङ्गल छैन के, यहीँको बनावटी जङ्गल बनायो आए। अनि बच्चाहरूलाई चाहिँ यहाँ के के छ भनेर देखाउनुलाई होला क्या यो बनाएको। यो चाहिँ मन्डेबाट सटरडेसम्म 9 बजेदेखि बेलुकाको 5 बजीसम्म रहेछ। यसो अरे के के छ, अब वनभित्र पस्यो। बर्खामा त खुब पानी आउँछ होला कि यहाँ। शीतल त शीतल छ हौ, कस्तो मजाको। घाममा साइकल चलाएको के हो, वाइल्ड एनिमल्स। अब कस्तो वाइल्ड एनिमलहरू छ, बच्चाहरूलाई एकदम एक्साइटेड देखाउनुलाई होला नि। सर्प पनि रहेछ, उयो के बिरालो जस्तो छ नि त होइन, वन बिरालो भनिन्छ हामीले, हामी त बब क्याट भन्छ। अनि यो यसो चाहिँ खुब देखिन्छ। यताबाट चाहिँ यसको नाम के पो हो हेर न, बिर्सिएर के रहेछ फेरि। अब इङ्ग्लिस त फररै हो के आफू त। यहाँ कस्तो कस्तो के के पाउँछ भनेको होला नि त।
यसरी हेर्ने होला कि यहाँबाट कहाँ?
हँ? यहाँ चराहरू। अब यहाँ चाहिँ जनावरहरू हुन्छ भने यसलाई प्रोटेक्ट गरेको होला। हेर्नु छ भने चाहिँ यसरी हेर्ने होला। ओ सानो बच्चाहरूले यो हेर्ने होला, अलिक म जस्तै होचोले यहाँ, अलिक अग्लो मान्छेले यहाँ। खै केही देखिन्न। डिजाइन पनि कस्तो बनाएको हेर न, प्रोटेक्ट गरेको के जनावरहरूसँग। यहाँ पनि बस्ने ठाउँ रहेछ, बसेर हेर्ने ठाउँ। है तेरिका, गर्मीले मार्यो। यहाँ चाहिँ इन्डिङ हो कि के हो, यति मात्रै रहेछ। यहाँ चाहिँ बस्ने होला, बसेर इन्जोय गर्ने होला। यहाँ चाहिँ खास यहाँको बच्चाहरूले जङ्गल नदेखेको, किराकिरिङ्गी चराचुरुङ्गी नदेखेकोहरूलाई ल्याउने रहेछ क्या यहाँ बच्चाहरू। हेर्नु न, केटाकेटीहरू आछन्। हामी चाहिँ कति देखियो देखियो यस्तो जङ्गल, यस्तो पशु पन्छीहरू नेपालमा त होइन र साथी हो। यहाँको बच्चाहरूलाई त यस्तोतिर यो बनाएको जङ्गलमा चाहिँ बनाएको यो हिँड्ने ठाउँमा बच्चाहरूलाई यसरी ल्याएको हेर्नु त कति रमाएको। बच्चाहरू त एकदम एक्साइटेड भएर यस्तै बच्चाहरूलाई ल्याउने रहेछ कि यो ठाउँमा चाहिँ। कति खुसी भएर हेरेछन्। नौलो लाग्ला यिनीहरूलाई त। नेचर स्कुल क्लासको लागि चाहिँ यहाँ चाहिँ नेचर स्कुल रहेछ क्या कुरो बुझ्दाखेरि। यहाँ जानु पाइन्छ पाइन्न कुनि, हेरौँ है त। यहाँ चाहिँ भित्र जानु नपाउने रहेछ क्या, यहाँ स्कुलको लागि मात्रै रहेछ। यहाँभित्र बच्चाहरू पढेछन्, यही जनावर सम्बन्धी पढ्नेहरू होला नि। आमा आमा आमा, कति मजाको कमलको फुल। अब यताबाट कहाँ जाँदो रहेछ? कुकुर धाइने त टन्नै छ अरे साथी हो, अब टिप्नु नमिल्ने। यहाँ पनि रहेछ। कुकुर दाहिने साग। यताबाट छेउछेउ आएको के म कता रहेछ भनेर। कति मजाको हरियो ठाउँ के। अब यहीँसम्म मात्रै रहेछ यो बाटो त टुङ्गियो त बा। ओ यहाँबाट कता जाँदो रहेछ? ओ my God, ए यहीँसम्म रहेछ। यहाँबाट कता जाने हो र? यसरी जाऊँ न। ओहो हेर्नु त पानी त हेत्ते बाटो त यति रहेछ, फर्किने पो। अब निस्क्यौँ है साथी हो हामी। Thank you for visiting, see you again भनेछ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो नेचर सेन्टर यस्तो सम्बन्धी किरा किरिङ्गी चराचुरुङ्गी सम्बन्धी स्कुल रहेछ, स्कुल जस्तै रहेछ भनौँ न। यहाँभित्र छोटो भिजिट गरियो, अब फर्किने। अघि हामी त्यताबाट आएको थियौँ होइन, अब फर्किँदैछौँ। अब यो बाटो अघिको अहिले उताको बाटो जोडिन्छौँ। यहाँ चाहिँ कस्तो भने यति ठुलो पार्क छ नि होइन, टोइलेटको व्यवस्था छ यहाँ चाहिँ, यस्तो दामी छ। जे होस् यहाँ वकिङ गर्ने मान्छेहरू, पिकनिक खाने मान्छेहरूलाई चाहिँ सजिलो छ के। उता हामी बस्ने नेपाली पार्कमा चाहिँ छैन। अघि चाहिँ हामी यहाँबाट आएर यता गएर राउन्ड लाग्यौँ, अनि यहाँ आएर फेरि जोडिन्छ, अनि फेरि अब घरतिर लाग्यौँ है साथी हो। चाहिँ यो रुट खोलिदिएको थिएन, यहाँ बन्द थियो, ट्रायल क्लोज भनेको त यता जानु पाउने थिएन। अनि यहाँसम्म आयो, यो यहाँ पनि पार्क छ के, जे होस्, हल्का फुल्का ड्राई पिकनिकहरू जस्तो, अनि पार्किङहरू छ यहाँभित्र, जङ्गल वकिङ पनि छ होइन। यसो राउन्ड माऱ्यो अनि घरतिर फर्किहाल्ने, यतातिर हो नि त घर जाने ठाउँ। अनि अहिले त यो खोल्दैछ कि यस्तो दामी, सिधा गएर त्यो ठुलो पार्क राउन्ड लाएर फर्किँदा त अब 1 घन्टा 1.5 घन्टा, अब घर जाँदाखेरि कति हुन्छ है त। ओ my God साथीहरू, थाक्यो। 1 घन्टा प्लस, 1 घन्टा 50 मिनट हो नि त, 10-15 मिनट त त्यो नेचर पार्कमा लाग्यो होला। दिउँसोको टन्टलापुर घाममा यस्तरी साइक्लिङ गरेर आएको साथी हो। ए यहाँभित्र त पुरा पसिनै पसिना आएको छ। फेरि आज चाहिँ जुनको 16, मैले जुनको 1 गतेबाट चाहिँ 15 गते 2 हप्ता 15 दिनसम्म चाहिँ अन्न खाँदिनँ भनेको थिएँ, त्यो च्यालेन्ज लिएको थिएँ म आफैलाई। अनि आज चाहिँ 16औँ दिन, त्यही पनि बिहान पानी मात्रै खाएर साइक्लिङ गरेर आएको, तागत नपुगेर साथी हो ललेत्रै पर्यो। जे होस् मेरो अस्ति नै पनि 1 हप्ता च्यालेन्ज, 24 घन्टा our challenge, अनि आज चाहिँ 15 दिन अनाज नखाने, अन्न नखाने च्यालेन्ज लिएको थिएँ, त्यो चाहिँ सक्सेस भयो। अनि अब एकछिनमा फ्रेस हुन्छु र मैले यो 15 दिनमा चाहिँ के के खाएँ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिनेछु है त। एकछिनमा म फ्रेस हुन्छु, साह्रो सकिनँ, अब त 12 बज्नु पनि लाग्यो, ब्रेकफास्ट पनि खाएको छैन।
आज त अन्न खाने ब्रेकफास्ट छ है साथी हो। म एकछिनमा फ्रेस भएर भेट हुन्छ है। फाइनली साथी हो, फ्रेस भएर पनि आएँ होइन। अब चाहिँ हेर्नु साथी हो, यहाँ के सजाइराखेको छ यो डुलुवाले भन्नुहुन्छ भने आजको ब्रेकफास्ट होइन। अनि किन यति धेर ब्रेकफास्ट चाहिँ सजाइराखेको छ भन्नुहुन्छ होला भने हजुरहरूलाई एउटा जानकारी होइन। मैले अघिल्लो भिडियोमा पनि मैले एक दुईचोटि भनेको थिएँ कि म चाहिँ अन्न नखाने 15 दिनसम्म होइन। आज जुनको 16 अनि हिजो 15 तारिख चाहिँ अनि 15 दिन 2 हप्ता जुन 1बाट जुन 15सम्म 2 हप्ता मैले च्यालेन्ज लिएको थिएँ। मैले अन्नबाट बनेको चिज म खाँदिनँ भनेर, जस्तै पाउरोटी, बिस्कुट, कुकिज अनि अरू त भन्नै परेन, चामल, त्यो गहुँको पिठोहरू केही नखाने के मैले। अनि ब्रेकफास्टदेखि लिएर बेलुका डिनरसम्म मैले केही खाएन कि 15 दिनसम्म। यो अनाज, अन्नबाट बनेको चिज त्यो के खाएँ, त्यो 15 दिनमा चाहिँ के के खाएँ त म त्यो पनि देखाउँछु। आज चाहिँ मैले फर्स्ट बाइट चाहिँ मेरो एकदम बेस्ट नि त यो पनि लो क्यालोरीवाला मैले बटर खान्छु होइन, यस्तो खाले। यो चाहिँ 15 दिनसम्म खाएको थिइनँ, आज चाहिँ खानु पर्यो है त साथी हो। यस्तो बटर लगाउने अनि यस्तरी यस्तो मनपर्छ नि त, मेरो मुख त यस्तो मिठो छ होइन, अनि मलाई नमिठो भन्ने चिज हुँदैन, अनि खान्छु अनि ज्यान त ह्वात्तै बढिहाल्छ क्या, त्यस कारण कन्ट्रोल नगरेसम्म त काम छैन मलाई त। अनि यस्तो गर्ने साथी हो। अनि मलाई चाहिँ कस्तो भने यो त्योभन्दा पहिला पनि मैले कहिलेकाहीँ मात्रै मैले चिनी खान्थेँ, नत्र त सादा के कफी हजुरलाई भिडियोमा पनि देखाइराखेको छु होइन, यो ब्ल्याक कफी के चिनी नभएको त्यो खाने बानी भएको 15 दिनसम्म मैले यस्तो खाने बानी भयो है। अनि कहिले कहिले यसो चिनी खाऊँ कि भन्यो भने त्यो मनै म पर्दैन के, यो यस्तो ब्ल्याक कफी चाहिँ खाइहाल्नु पर्यो। ल है त खाएँ साथी हो, आज 15 दिनपछि 16औँ दिनमा यो मेरो अन्न जाँदैछ मेरो पेटमा। मिठो मिठो। अनि फेरि यो किन हजुरलाई देखाएको भने यो बिस्कुट यस्तो मनपर्छ नि त मलाई, यो यस्तो क्रिमवाला के गर्नु र, मुटुमाथि ढुङ्गा राखेर खानु पर्या होइन भन्नु पर्यो होइन। मैले अस्ति नै बजार जाँदा ल्याएको थिएँ, तर नाति नातिनालाई दिएँ होइन। आज चाहिँ मैले यो पनि टेस्टिङ गर्छु है त। मिठो। ओहो, गुलियो गुलियो खाने बानी नभएर के पहिला त ठिकै लाग्थ्यो नि त, मैले गुलियो छोडेछु नि त, त्यो भएर यो कस्तो गुलियो लागेको क्या। 1 बजे छ ब्रेकफास्ट पो खाँदैछु बल्ल। योभन्दा पहिलाको भिडियोमा पनि मैले हजुरलाई के जानकारी दिएको छु भने मैले म आफैलाई के एक हप्ता च्यालेन्ज, त्यो एक हप्तामा चाहिँ हरेक दिनमा चाहिँ 24 घन्टा चाहिँ च्यालेन्ज गरेको थिएँ। मैले त्यो च्यालेन्ज पुरा गरेँ होइन। अनि यो 15 दिनको अन्न नखाने पनि मैले पुरा गरेँ। हुँदा हुँदा बिस्तारै बढाएर 1 महिना अन्न नखाने गर्नुपर्छ होला। त्यो अन्न नखाने मतलब मैले चाहिँ यो 2 हप्तामा चाहिँ कार्बोहाइड्रेटलाई चाहिँ लो जिरो त गर्नु सकिन्न होइन, किनभने बेला बेला मैले बिचबिचमा आलु पनि खाएँ, आलुमा कार्बोहाइड्रेट हुन्छ नि त। प्रोटिन हाई गरेर कार्बोहाइड्रेट लो गऱ्यो भने भोक पनि त्यति नलाग्ने, तागत पनि आउने, अनि वेट पनि घट्ने रहेछ होइन। अब बिस्तारै बिस्तारै मेरो वेट चाहिँ बिस्तारै बिस्तारै त घट्दैछ। अहिले चाहिँ 2 हप्तामा चाहिँ मैले एटलिस्ट 4 पाउन्ड प्लस मेरो वेट लुज गरेँ। यसलाई चाहिँ फेरि यस्तै लेभलमा राखेर 1 महिनापछि फेरि अर्को च्यालेन्ज लिनुपर्छ है साथी हो। तर चाहिँ जो पायो त्यसले चाहिँ मैले गरेको जस्तो च्यालेन्ज चाहिँ नलिनु होला, किनभने सुगर, थाइराइड, युरिक एसिड हुनेहरूलाई चाहिँ एकदम गाह्रो छ क्या। किनभने मलाई त अहिले प्रेसर मात्रै छ नि त, त्यसले गर्दा खानेकुराहरू जे पनि खान्छु, जस्तै गेडागुडी खाने, सलादहरू खाने होइन। त्यसले गर्दा अब युरिक एसिड हुनेलाई त चिसोबाट जोगाउनु पऱ्यो नि त, अनि सलादहरूमा नि फ्रुटहरूमा नि अब चिसो हुन्छ, त्यसले गर्दा चाहिँ त्यो पनि भएन होइन। अनि सुपहरू खानु पऱ्यो, बन्दाको सुप, त्यो थाइराइडलाई भएन। अनि सुगरहरूलाई चाहिँ अलिकति अलिकति खाइराख्नु पर्ने, त्यसले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ एकदम मैले गरेको च्यालेन्ज चाहिँ नलिनु होला है त। हजुरहरूसँग क्षमा चाहन्छु। यो चाहिँ म आफैलाई के, अब कसैलाई मैले च्यालेन्ज गरेर पनि भन्दिनँ, सेल्फ च्यालेन्ज लिएको हो। अनि यस्तो च्यालेन्ज चाहिँ नलिनु होला। अनि अरूले भन्छ कि यहाँ मेरो साथीहरू छन् होइन, नेपाली पार्कमा बेलुका बेलुका जान्छौँ, त्यहाँ साथीहरू हुनुहुन्छ होइन। अनि मैले यस्तै कन्ट्रोल गरेको, डाइट कन्ट्रोल गरेको कुराहरू हुन्छ नि त। अनि अहिले बेलामा ग्वाम ग्वाम खानुपर्छ अनि बुढेसकालमा रोग लागेपछि बल्ल नखाने हो अरे के। म चाहिँ त्यो पक्षमा छैन है साथी हो। बेलैमा आफूले कन्ट्रोल गर्दै जानुपर्छ, कस्तो खाने कस्तो नखाने गरेपछि रोग पनि त्यति लाग्दैन नि त। एक्सर्साइज चाहिँ गर्नै पर्यो है फेरि साथी हो, एक्सर्साइज चाहिँ नम्बर वान। अनि एक्सर्साइज पनि गर्ने, खाना पनि बेला बेलामा यस्तै कन्ट्रोल गर्दै जाने। तर 2 हप्तामा अथवा सटरडे, मैले चाहिँ विशेष गरेर सटरडे चाहिँ फ्री डे गर्छु के, चिट डे भने सटरडे चाहिँ मजाले आफूलाई मन परेको खाने, अरू दिनमा चाहिँ त्यस्तै कन्ट्रोलमै रहने गऱ्यो भने चाहिँ रोग पनि लाग्दैन, फिट पनि भइयो होइन। अब बुढेसकालसम्म जे पनि खानु पाइयो। अहिले 58मा छु, अहिलेसम्म त सबै खाने भएको छु होइन। सायद भविष्यमा पनि मैले यस्तै कन्टिन्यू गऱ्यो भने चाहिँ सायद त्यस्तो प्रब्लम चाहिँ नहोला होइन भन्ने मलाई लागिरहेछ। ल साथी हो, मैले यो 15 दिनमा चाहिँ ब्रेकफास्टदेखि लिएर डिनरसम्म चाहिँ मैले के के खाएँ, ल हेर्नुहोस् है यो भिडियो।
15 दिनसम्म मैले के के खाएँ त हेर्नुहोस् है त। नट्स, सुगर बिनाको कफी, अन्डा, कहिलेकाहीँ बोइल अन्डा होइन, अनि लन्चमा चाहिँ कहिले चना अन्डा, अनि मुङको रोटी, अनि यो चिकन सुप, कहिलेकाहीँ स्मुदी, अनि यो चाहिँ सलाद, अनि कहिलेकाहीँ फेरि सुप, कहिलेकाहीँ चाहिँ फेरि फ्राई खानु मन लाग्यो यो आलु गोपीको चप, अनि अन्डा, अनि आलु, अनि मिक्स भेजिटेबल, अनि यो पनि फेरि चना, अनि अन्डा, अनि यो सुटनी, यसरी खाएको है साथी हो। यस्तो मजाको होममेड केक बनेको छ, के गर्नु र, आफू त अन्न फास्टिङ भएको हुनाले चाख्नु नि पाउँदैन।
हेरेर मात्रै मन बुझाउने। कसरी भन्नुहुन्छ नि, यस्तो केक बनेको छ, खानु भएन। बास्ना लिने अनि छोडिदिने, मुटुमाथि ढुङ्गा राखेर बस्ने। तर खानु मन लागेन कि, किनभने मन बाँधेको छु नि त मैले, त्यही भएर है त साथीहरू। हेर्नु होला मेरो डाइट प्लान। ल हेरिहाल्नुभयो, मैले 15 दिनसम्म मैले के के खाएँ होइन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि मन परे सेयर गर्नुहोस्, तर सेयर त नगरे नि हुन्छ, राम्रै भिडियो छैन होइन, लाइक कमेन्ट चाहिँ गर्नु है त। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, पुरानो साथीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने बेला बेलामा यसो यो डुलुवाको भिडियो चाहिँ हेरिदिनु होला, किनभने म अहिले युएसए आएर त्यति भिडियो पनि बनाउनु पाएको छैन, यस्तै हो। अनि मेरो चाहिँ बेला बेलामा यस्तै च्यालेन्जहरू हजुरलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye.